पैसा
अनि बुवालाई अरू श्रीमती ल्याउन हजुरले भन्नुभएको?
ओ मेरो नानी छैनन्, छोराछोरी छैनन्, ल्याए पनि आएको क्या ल्याऊ भयो ल्याएको।
ए हजुरले ल्याऊ भन्नुभएको? के अरे अर्को श्रीमतीबाट बुवाले छोरा पाउनुभयो, अहिले कस्तो लागिरहेछ आमा?
के राम्रो भयो भने म त झन् रमान्छु त्यो उयो गरेको त।
बच्चा भएको छ?
मेरो नानी जस्तो क्या मेरो छोरा पनि देख्थ्यो।
हजुर। ए कान्छीबाट भए पनि अब तपाईँकै हो भन्ने हुन्छ होइन?
खुसी हुन्छ। ए छोरा भएको, भतिजा छोरा भएको त खुसी
कस्तो राम्रो राम्रो आमाहरू के, गोरो गोरो है, सर्लक्क परेको नि। आमाले त कान सुन्नुहुन्छ?
सुन्छ।
आमाले सुन्नुहुन्छ। आमा नमस्ते, सन्चै हुनुहुन्छ? के अरे हामी तपाईँको घरमा आएको नि आमा, तपाईँलाई हामीले अस्ति न मोबाइलमा देखाएको थियौँ, तपाईँलाई बाले बोकेर हस्पिटल लानु भएको थियो नि।
बिमार थियो कि
तपाईँले बोकेर लानु भएको थियो नि, के भएको थियो आमालाई?
बिमारी
हजुर।
हिँड्नु सक्दैन के म काम गर्नु
ए तपाईँ हिँड्न सक्नुहुन्न है? ए तपाईँलाई बाले अस्ति नै त्यही भएर बोकेर लानु भएको हस्पिटल? ए के भएको थियो आमा?
काम गर्नु क्या हिँड्नु सक्दैन, मेरो खुट्टा दुख्छ, यहाँ बस्ने सुके म त
हिँड्न सक्नुहुन्न है? ए ए कति वर्ष हुनुभयो त आमा?
कति भयो जान्दैन।
अहिले चाहिँ तपाईँहरूको के अरे हजुर चाहिँ जेठी श्रीमती नि?
जेठी पनि मभन्दा त
यो नानीलाई लैजाउँ। अहिले चाहिँ के अरे बुवा तपाईँहरूले पहिला जेठी श्रीमती हजुर आमा है? ए आमाको यो लुगा मिलाइदिउँ म, अलिकति पछाडि गरिदिन्छु ल, अब राम्रो देखिन्छ कि ल। हजुर चाहिँ जेठी श्रीमती नि? ए अनि कति वर्ष भयो आमा बिहे भएको हजुरहरूको, थाहा छ हजुरलाई? थाहा छैन नि?
छैन।
ए अनि बुवालाई अरू श्रीमती ल्याउन हजुरले भन्नुभएको?
पैसा
ओ मेरो नानी छैनन्, छोराछोरी छैनन्, ल्याए पनि आएको क्या ल्याऊ
ए हजुरले ल्याऊ भन्नुभएको?
भयो ल्याएको।
ए हजुरबाट बच्चा भएनन् भनेर ल्याउनु भन्नुभएको? ए हुँदै नभएको आमा? ए ए अनि अहिले चाहिँ तपाईँहरूको अर्कोबाट के अरे अर्को श्रीमतीबाट बुवाले छोरा पाउनुभयो, अहिले कस्तो लागिरहेछ आमा?
बन्द भएको
के राम्रो भयो भने म त झन् रमान्छु त्यो उयो गरेको त।
बच्चा भएको छ?
मेरो नानी जस्तो क्या मेरो छोरा पनि देख्थ्यो।
हजुर। ए कान्छीबाट भए पनि अब तपाईँकै हो भन्ने हुन्छ होइन? काखमा लिएर हेर्नु भएको छ, कस्तो लाग्यो? हेर्नुभयो अनुहार हेर्नु भएको छ नि सबै, कस्तो लाग्यो? कतिको खुसी हुनुहुन्छ आमा?
खुसी के भाइ, खुसी।
हजुर नि? तपाईँ त कस्तो राम्रै हुनुहुँदो रहेछ त आमा नि। ल जेठी श्रीमती पहिला ल्याउनु भएको, सबै श्रीमतीहरूलाई माया लाग्छ सबैको होइन?
माया लाग्छ सबलाई। आमा जेठी त आमा जस्तै, पहिले आमा जस्तै हो नि। छोरा भए त यसलाई ल्याए नि, कान्छीले यिनी त आमा जस्तै, आमा जस्तै।
कान्छीको चाहिँ आमा जस्तो भयो।
हामी त यिनी कान्छीसित पो बुझाबुझी जस्तै, यिनी त आमा जस्तै हो क्या। यिनले पो ल्याउ भनेर पो ल्याए, नल्याउ भनेपछि त के को ल्याउला।
अब आमाको नि धेरै माया, आमाहरूलाई सबैलाई माया गर्नुहुँदो रहेछ नि त होइन? हस्पिटल बोकेर लानुभएको थियो नि अस्ति, पछाडि बोकेर लानुभएको थियो।
माछा हजुर
आमा के अरे श्रीमानले कतिको माया गर्नुहुन्छ?
माया गर्छु।
ए गर्नुहुन्छ सबैलाई है। उहाँलाई पनि तपाईँले ल्याउनु भन्नुभएको हो माइलीलाई? ए, त्यसपछि फेरि कान्छी पनि ल्याउनु भन्नुभयो। ए, सबैजना मिलेर बस्नु भएको रहेछ है।
हजुर।
ल, सधैँभरि यसरी मिलेर बस्नु होला, छोराहरूलाई चाहिँ राम्रो गराउनु होला है।
हजुर।
कस्तो राम्रो छ कि नि गोरे। अहिले सबै ठिक छ भन्नुभएको छ डाक्टरले?
ठिक छ।
सबै ठिक छ, राम्रो छ भन्नुभएको छ।
हिजो बेलुकी पनि आएको थिएँ, यो तोड्न पनि आएको थियो।
यहीँ आउनुभएको थियो? घर घरै आउनुहुन्छ?
आयो।
त्यो डाक्टर हुनुहुन्छ नि, कस्तो लाग्छ उहाँ चाहिँ?
राम्रो छ भन्छ।
राम्रो लाग्छ? हामी उता टाढाबाट आयौँ, यहाँ बजारमा खासै केही पनि भेटिएन।
हजुर।
तपाईँको छोरालाई हामीले गिफ्ट ल्याइरहेको थियौँ। तपाईँको छोरालाई लुगा ल्याइदिएको।
यहाँलाई?
हेर्नुहोस् त कस्तो लाग्यो?
राम्रो।
राम्रो छ? खोलेर हेर्नुहोस् त। ल, अहिले त हुँदैन होला, अलिक ठुलो भए हुन्छ। अहिले त मिल्दैन होला लगाउनु, अलिकति ठुलो भएपछि लगाउनु होला नि, होइन? मन पऱ्यो कि परेन? राम्रो लाग्यो। अब अरू त केही ल्याउनु पाएनौँ, टाढा रहेछ, यति मात्रै ल्याइदिउँ। अनि तपाईँलाई भेटौँ भनेर आएको थियो नि त खासमा। हुन्छ, फेरि राम्रोसँग बस्नु होला है। के छ, सबैलाई धन्यवाद भन्नु।
एकदम खुसी, धन्यवाद सबैलाई।
सबैजना है। ल ओके दर्शकवृन्द, त्यो पारिपट्टि देखिराख्नु भएको झरना, जुन झरना चाहिँ रोल्पा जिल्लाको एकदमै धेरै प्रख्यात, सँगै चाहिँ नेपालभरिको प्रख्यात झरना सुनछहारी झरना हो भने मेरो नाम सुजल जी.एम हो। नमस्ते सबैजनालाई। मिल्यो त मिलेन।